नमस्कार। न कसैले माइक मिलाइदिन्छ न केही गर्छ। म त टुरो जस्तो पो भएँ, यहीँ बसेर बजाउन थालौँ क्या। अब मैले बजाउन जानेको भनेको अहिलेसम्म ताली मात्रै हो। अब हेर्नुहोस् त मेरो हाइट पनि नमिल्ने कस्तो खालको हो यो। दाइ बस्नु भएको छ अनि त्यही भएर यस्तो भए जस्तो छ। दाइ बस्दाको हुने माइक म उठ्दा नि हुने खालको रहेछ। ए पछाडि मिलाउन आउनु भएको छ। यो एउटा माइक चाहिँ छोडिदिनु होला है। अहो यो किन यस्तो गर्नु पर्थ्यो, कार्यक्रम सिद्धि त सक्यो हौ। यो धुवा किन फाल्नु? पहिले पहिले हाम्रो गाउँतिर अब दाउरा बालेर धुवाँ भएर कस्तो हुन्थ्यो, आजभोलि पैसा तिरेर फेरि धुवा पार्नुपर्छ। सर्वप्रथम सुरुमै फोटो खिच्न लाग्नु, लु खिचिहाल्नुहोस्, फोटो चाहिँ खिचिहालौँ, त्यसपछि पाएको भयो नि त, आएको थियो भन्ने त भयो नि, हाजिर भयो नि त। उभिनुभएका दर्शक महानुभावहरू बस्दिँदा राम्रै हुन्छ, हँसाउन सकिनछु भने नि रहनु त रहँदिनँ पक्कै पनि। मौसम अलि चिसो चिसो छ। अब यो जाडोले कठाइरहेको दर्शकलाई मैले के भनेर हँसाउनु, कसरी हँसाउनु, बडा पिर परेको छ। हुन त यहाँ माथितिर ग्यास पनि फाट्टफुट्ट बल्या छ, हाम्रोतिर त चुलामा तल ग्यास बल्थ्यो, यो होटेलमा त माथितिर बल्दो रहेछ। यहाँभन्दा माथितिर चाहिँ नजाओस्। आजभोलि ग्यासको अभाव भन्थ्यो, के को ग्यासको अभाव हुन्थ्यो, छातामै ग्यास बल्दो रहेछ यहाँ। अब हेर्नुहोस्, हँसाउनु बडो गाह्रो छ, रुवाउनु पनि गाह्रै छ, हँसाउन पनि गाह्रो छ, नचाउनु पनि गाह्रो छ, सबै कुरा गाह्रै छ, सबैको काम गाह्रै छ। त्यसमध्ये नि हाम्रो पेसा बडो गाह्रो छ। मान्छे कुन मुडमा हुन्छ के हुन्छ थाहा छैन। आजभोलि प्रोग्राम पनि त्यस्तै हुन्छ, गमक्क परेर आएका मान्छे हुन्छन्, के भन्दो रहेछ सुनाउन त, त्यसपछि हाँसौँला नि के भन्दो रहेछ यो नाथेले भन्ने पनि हुन्छ। भने मुड आउनु पर्यो मान्छेलाई, अनि मात्र हाँसाउनु पर्यो। आजभोलि हाँसो जताततै गएको छ। भोलि भ्यालेन्टाइन डे छ, हेर्नुहोस्। म त भन्छु यो भ्यालेन्टाइन डे खालि केटा र केटीले लभ गर्ने माध्यम मात्रै नबनोस्, केटा र केटीका लागि, स्त्री र पुरुषका लागि मात्रै नआओस्। यो भ्यालेन्टाइन चाहिँ राजनीतिक नेताहरूलाई आओस्, नेताहरू बिचमा चाहिँ प्रेम होस्, नेताहरूको चाहिँ लभ परोस्, ताकि सहमति भएर संविधानको प्रक्रिया बन्ने कुरा अगाडि बढोस्। अलिअलि भए नि फाट्टफुट्ट ताली त बज्यो नि। धन्यवाद महिला दिदीबहिनीहरूलाई, हजुरहरूले अगाडि बढाउनु भयो। महिला बिस्तारै अगाडि बढ्दैछन् भन्ने कुरो यसबाटै सङ्केत हुन्छ। पुरुष दाईहरूले त बियर समाउनु भएको जस्तो छ, 2500 परेको छ, कसले नखाइ घर जान्छ भन्ठान्नु भयो होला। फेरि बाटामा मापासे नि हुन्छ है, आज त शुक्रबार छोड्दैन नि फेरि। आजभोलि त क्लास क्लास लिन नि पर्छ, बडो गाह्रो छ। अब यो मापासे भन्ने चिज पनि बडो खतरा छ। नखाउँ, पार्टीतिर गएपछि खाने भने खानु परिहाल्छ, खाउँ समाइदिइहाल्छ, त्यसैले बडो गाह्रो छ। मापासे आएपछि अहिले यस्तो राम्रो भयो, कसैले पनि मादक पदार्थ सेवन गरेर त्यति ड्राइभिङ गर्दैनन्, सवारी साधन हाँक्दैनन्, दुर्घटना कम भएको छ अरे। त्यस्तै गरी घुपसे भन्ने आइदियो कस्तो राम्रो हुन्थ्यो, घुत पदार्थ सेवन नगरौँ भन्ने। जताततै ट्याक्क ट्राफिकले अहिले मापासे चेक गरे जस्तै अहिले हा गर्नुहोस् भन्दो रहेछ, त्यतिखेर चाहिँ खोइ भुँडी देखाउनुहोस् त भन्यो भने कस्तो मजा हुन्थ्यो। ओहो 3 करोड पो खानु भएको छ, लु आउनुहोस् हजुर भन्ने। आम्मामा 50 लाख अस्ति भएर खा जस्तो लाग्यो, उता जाउँ हजुर भने कति राम्रो हुन्थ्यो। अब मापासेले दुर्घटना कम भएको छ, मान्छेहरूले खान कम भएको छ, सधैँ बेलुका मातेर जाने श्रीमानहरू अहिले त गोजीमा क्वार्टर हालेर ट्याक्क बेलुका 6 बजे घर पुग्छन् नि। श्रीमतीलाई नि फाइदा भएको छ, ए बुढी भटमास भुट्दा भुट यतै खाउँ भनेर धेरै कुरा फाइदा भएको छ। अर्को एउटा फाइदा पनि रहेछ यी होटेलहरूमा पनि। पार्टी भोज भतेर गर्दाखेरि हाम्रो चलन हो, अब भोज भतेर गर्दाखेरि चलनै हो, जसले जे भने पनि जति सन्देश दिए पनि चाहिन्छ नि। अब यो यथार्थ कुरो हो, जस्तो मैले भोलि गरी पनि राख्नुपर्छ, मापासे हल्का राख्नै पर्छ, बियर सियर रमसम अलिकति राख्नै पर्यो। तर अहिले मापासेले गर्दाखेरि फाइदा के भएको छ भने ठ्याक्क जसको भोज हो मान्छेहरू आउँदै गर्छन्, खाँदै गर्छन्, अनि वेटरहरूले यस्तो सर्भ गरिरहेका हुन्छन्, ट्रेमा राखेर टक्क उस्की रम अब वाइन साइन, अनि ठ्याक्क जसले पार्टी गरे उसले चाहिँ ठ्याक्क गरेर हजुर ल्याउन, हजुर ल्याउँ ल्याउँ ल्याउन ड्रिङ्क्स ल्याउन हजुर ल्याउँ भन्ने, यता चाहिँ ल्याउन भन्ने, अनि यता फर्केर अर्कोसँग चाहिँ आजभोलि त मापासे पनि यस्तो चेकिङ रहेछ, मरे छोड्दो रहन्छ भनिदिने, अनि त्यो समाएकोले नि फुत्त छोडिहाल्छ, कोही खानेवाला छैन, मापासेको पैसा यता पनि बच्छ भने फाइदा यता पनि छ, सबैतिर फाइदा छ। र हामी पनि भन्छौँ मापासे गरेर सवारी साधन नचलाउँ, घुपसे गरेर देश नचलाउँ। यो दुईटा अभियान सफल होस् हामी कामना गर्न चाहन्छौँ। फेरि ताली बज्यो, अब चाहिँ कार्यक्रम जम्यो है। अब अलि जाडो पनि कम भयो जस्तो लागिरहेको छ। अब एकैछिनपछि डिनरको कार्यक्रम पनि रहेको छ। यत्रो कार्यक्रममा आइसकेपछि भोगै घर गएर फेरि यसो घरका खानासाना खानुभन्दा आज मुखमा ठिन्नु च्याट्ट पार्नुपर्छ। 5 स्टार होटेल खाएर गएपछि त घरमा बुढीले नि न्युन होला नि, ढ्याउ गर्दाखेरि बाख्न पनि अर्कै पो आउँछ त। अब गीत सङ्गीतकै कार्यक्रम हो आज। आदरणीय दाजुको एकल साथ म दाजुकै गीतलाई अगाडि बढाउँछु। झस्केर दुख्छ यो मुटु मेरो कसैको यादमा। विदुर खतिवडाजी साप्ताहिकबाट आउनु भएको थियो, पत्रकारज्यू मेरो मित्र। उहाँले आउने बित्तिकै मैले सुन्नै पाइनँ यार, दाइले फेरि गाइदिए हुन्थ्यो भन्नुभयो, अरूले नि भन्नुभयो। हामी त्यहाँ खासाखुसो कुरा गरेका थियौँ। वान्स मोर आयो, अवश्य पनि राम्रो चिजको वान्स मोर आउँछ, फेरि सुन्न चाहन्छन्। तर दुर्भाग्य यहाँनिर के भयो भने, तर अहिले गीत सङ्गीत यस्तो हुँदै गयो समयअनुसार दाईको पालामा मुटु झस्केर आउँदो रहेछ, अहिलेको त मुटु धड्केर आउँछ। दाईको कस्तो मजाले झस्केर दुख्छ यो मुटु मेरो कसैको यादमा, कस्तो सुन्ने होला कतैबाट मैले गाउँदा। हुन त मैले गाएर भने भए त दाइले किन गाउनु पर्थ्यो त्यतिखेर। मैले भन्न खोजेको चाहिँ प्रष्ट शब्द बुझिन्थ्यो। अहिले हजुरहरूले पनि सबै गीतका प्रष्ट शब्द बुझ्नुभयो नि, आनन्द लिनुभयो, कति राम्रो लेखेको भन्ने लाग्यो। तर अहिलेका गीत बुझिनेवाला छैन, गाएको धेरै छ है फेरि। अहिलेको गीत यति धेरै छ तर बुझिँदैन, सबै ऱ्यापमा छ। यस प्लिज कमन, यो बाणी यो बाणे बाणे बाणी यो बाणी यो कमन यो सिज the bomb. अब कुन बम कुन बम, खाने बम कि पड्काउने बम, बुझे मारिदिनु। गीतकार कतै छैनन्, नरेश भट्टराईजी कतै जानुभयो, एफएममा प्रोग्राम चलाउनुहुन्छ। अब अहिले गीतकारले लेखेका गीत गायकले बुझ्ने गरी गाइदियो गीतकारको काम हुन्छ। गीतकार सबै थन्किसके, दीपक जङ्गम दाई पनि आउनु भएको छ के अरे सङ्गीतकार। अब गीत लेख्नेले लेखिदिएको गीत मजाले बुझ्ने गरी गाए त बुझ्ने कोहीवाला छैन, कसैले बुझ्दैन, सबैको आफ्नो हुन्छ गीत गाउने स्टाइल, इन्ट्री खतरा हुन्छ। दोहोरी गीत गाउनेको आफ्नै स्टाइल छ, काँठे भाका गाउनेले काँठे पाराले धादिङ जिल्ला मैरेनी गएको सानो माया बाटैमा भेट भएको घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। काँठे भाका मान्छे पनि त्यस्तै, घाँटी पनि त्यस्तै हुँदो रहेछ। यो चाहिँ सिन्धुपाल्चोकतिर, नुवाकोट, धादिङतिर पकेको गीत यो चाहिँ। अब कोही गीत फेरि दोहोरीमा पनि लोकगीतमा स्लो हुन्छ, नाच्नै नमिल्ने। कोही फेरि झटक्कै नाचिहाल्ने, है लायो लायो मोहनी लायो है सानो जिम्माले भएको छोरीले ज्यान खायो, लाग्छ ज्यान ती खाइ नै सको। एउटा गीत नाच्दा मान्छे थाकिसक्छ। अब पश्चिमतिर जानुहोस्, त्यही गीत कहाँ नाच्नु, यति स्लो छ, यति स्लो छ, डाँडै फुर्के सल्लो सल्लाहको रुख हेर्दै गाउने, मायाको गम त चिने घर चिन्नै सकिन ओलो हो कि पल्लो। त्यतिखेरसम्म त घरका मान्छे हिँडिसकेका हुन्छन्। कति स्लो, यो घर ओल्लो कि पल्लो भन्नु पर्दैन। अझ अर्कोले चिसो चिसो, यो चाहिँ के हावा भरे, चिसो चिसो हावा सर रुमाल फर। यहाँबाट बाउदा पुग्दा नि गीत सिद्धिँदैन। अब नाच्ने कहाँ, कसरी नाच्ने, चिसो कति चिसो भन्नुहुन्छ जिउलाई, भन्नु खोज्छ फेरि गीत नराम्रो है नि, मलाई गाली नगर्नुहोस्। उनीहरू त्यस्तो खालको हाम्रो कल्चर छ, संस्कृति छ। अब पूर्वतिर जानुहोस्, आफ्नै भाका छ, खाँदबारी, सङ्घुवासभा, इलाम, झापा। मैले अघि भने गीत गाउन गाह्रो छ, बुझिँदैन, नाच्न त्यस्तै गाह्रो छ, कसैले बुझ्नेवाला छैन। तर यो प्रष्ट बुझिन्छ, जसले गाएन, आमाले गाए हुन्छ, बाले गाए हुन्छ, हामीले गाए हुन्छ, घाँस काट्दा गाए हुन्छ, पानी लिएर आउँदा गाए हुन्छ। सबै र बाख्रा ओह्राली लाए भ्या पनि गर्छ फेरि, सबै र बाख्रा ओह्राली लाए गोरले बाख्रो खोइ भन हौ झम्के गुलेले। अब दुई तिन ताल सास रोक्ने, फेरि फेर्ने, अरूमा आउँदा जसुकै भन, अरूमा आउँदा जसुकै भन, मै आउँदा चाहिँ पोइ भन हौ झम्के गुलेले। आहा, गीत गाइसक्यो त निन्द्रा नि लाग्छ, सुतेर गाए नि हुन्छ। अब उता उसतिर जानुहोस्, सुदूरपश्चिमतिर देउडा भाषा, त्यहाँको गीत छुट्टै छ, फेरि भाषा पनि छुट्टै हुँदो रहेछ त्यहाँको। म एकचोटि डोटी महोत्सवमा गएँ। अब हामी त महोत्सवमा जाँदाखेरि होटेलमा बस्छौँ, दाइ के छ हालखबर, भरेको खाना के छ भन्छौँ, अथवा होटेलवाला सोध्नुहुन्छ हजुर के खाने भरे, खाना खाने कि रोटी खाने हो कि के भन्छन्। त्यहाँ चाहिँ त्यस्तो हुन्छ, ह बड्डा आया हो भरे के खाने हुन्, रोटी खाने हुन्, रोटा खाने हुन्, रोटा पो हुँदो रहेछ त्यहाँ त, खाने आउन्, सुत्ने आउन्, जाने आउन्, भएका हुन् त आया हुन्, हँसाएका हुन्, मुन्द्रे भन्ने आया हुन् त कहाँ कहाँ बोले हुन्, हामी थाहै नपाएका हुन्, जाने हुन्, सफा पार्ने हुन्, पर्ने हुन्।
हाम्रो पर्ने हुन्छ, उहाँहरूको पर्ने आउँदो रहेछ। अनि गीत त्यताको छुट्टै हुन्छ। हे माथि पर्न्या डडेलधुरा तल पर्न्या डोटी, माथि पर्न्या डडेलधुरा तल पर्न्या डोटी, कार्यक्रमका दर्शकलाई प्रणाम कोटी कोटी, म त राई झुमा झुमा क्या मचका कि छो राई झुमा, राई झुमा झुमा क्या मचका कि छो राई झुमा। राई झुमा भन्ने बडो गजबको छ यो सुदूरपश्चिमतिर। याद गर्नुभएको होला, हाम्रो शेरबहादुर देउबाजी पनि उतैको हुनुहुन्छ डडेलधुराको। उहाँलाई पनि सबभन्दा मनपर्ने गीत भनेको राई झुमा। कहिलेकाहीँ खुल्ला मञ्चमा नाच्नु पनि हुन्छ डेउडा महोत्सवमा।
राई झुमा झुमा क्या बस क्या के छो राई झुमा, राई झुमा झुमा क्या बस क्या के छो राई झुमा। गीत भने यस्तो राई झुमा, राई झुमा बेग्लो गीत भने मलाई राई झुमा, म त भन्छु लाखमा शेर्पा पनि राई झुमा, राई झुमा भन्यो मलाई झस्केर जस्तो राई झुमा कसैको याद भयो यो हो नि त भाइ।
अब हाम्रो देशमा भोजपुरी कल्चर पनि छ। भोजपुरीको गीत त्यस्तो त्यो चाहिँ फास्ट एकदम, हाम्रो स्लो यताउता नै। अरे बाबा कैसँग कार्यक्रम चलाएछ है, हामी पनि एक गाना वाना गाउँछ, लाखमा शेर्पा मात्र गायक छ, हामी पनि गायक छ है, है म्युजिक उजिक बनाएकै चला हामी पनि दिन्छ रे, है रोक हामी पुरा डाइट पेल्ने होला छु, है टनक टनक झुङ टनक टनक झुङ टाढा चुपक चुपक के टम टपटम टम टपटम टम टपटम डाइट, चुपक चुपक के नाचल गोरी पैरों में आएगी मोच, आगे की सोच सोच मेरे बुलबुल आगे की सोच आगे। बाफ रे, गीत गाएको हो कि गाली गरेको थाहै छैन, मार्ला पनि डर, कस्तो तेजिलो गीत भोजपुरी। अब तामाङ सेलो त्यस्तै छ, माथि माथि लेखमा म जाँदा हाम्रो दोकान बेडबाजो है है है, हाम्रो आफ्नै पाराको छ। भने सबै गीत सङ्गीत सबै प्रकारको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैको आफ्नो स्टाइल छ। अब लाक्पा दाईको स्टाइल होला एउटा, अर्कोको एउटा छ, अर्कोको एउटा छ। अब जस्तो हाम्रो निमा रुम्बा गायक हुनुहुन्छ, उहाँको स्टाइल छुट्टै छ, ठ्याक्कै यसरी लिने। अब उहाँ आउनुभयो भने ठ्याक्क। अब कोही कोही गायक चाहिँ यसरी यो काँधा हालेर नै आउँछन् यसरी, यस्तो आएर ठिक छ भन्दा यस्तो। यो त भाँचाउन जस्तो गर्छन्, साउन्ड सिस्टम मलाई हेरिरहेको हुन्छ, भाँचै क्या हो। ए भाँच्यो भने त आजकल भन्नुपर्छ है केटा, नयाँ पो ल्याएको छ। माइकलाई त यसरी अब यसलाई हामी भगवान् मान्छौँ, ढोक्छौँ स्टेजमा चढ्दा। कोही कोही गायक त ठ्याक्कै यहाँ खुट्टो राखेर यसरी निमा रुम्बा आउँदै हुनुहुन्छ, निमा रुम्बा भन्यो भने
आऊ आउन मसँग गाउन, यो संसार कति रमाइलो छ खेर न फलन, अलि ओर आऊ आउन।
गीत आऊ आउन आफू जाऊ जाऊ। यहाँ त स्टेज होतै छ, अलि औलो हुँदै त आयोजकलाई टेन्सन, ए आँ हेरेको छ भने तेरो बाजे लड्ला। अलिकति गोबर र माटो राख्यो भने त पुरै लिपिसकेको छन्, आऊ आऊ लिपिसक्यो सबै वरपर। स्टाइल हो, त्यही स्टाइल लेखाएका छौँ। हामी इजरायल पनि गयौँ सँगै, हाम्रो पाल्देनजीले लानुभएको थियो। अब राजेश पायल राई, आम्मामामा सिद्धिको राई is king, अब कसले सुनि चट्ट यस्तो माइक पछाडि। अब गीत गाउँदाखेरि कार्यक्रम गर्दा मान्छे थाक्छन्, दाइ पनि थाक्नुभयो, पानी छ तातो पानी यहाँ हेर्नुहोस् खानुपर्छ। राजेश पायल भन्ने एउटा त्यस्तो गायक जो 22वटा गीत कन्टिन्यू गाउँदाखेरि पनि थाक्दा रहन्छन्। ए बाबा के अचम्म, के खान्छन् यिनले, के गरी गीत गाउँछन्, मलाई पनि अचम्म भयो। म नि कलाकार। अनि झापामा कार्यक्रम जाँदाखेरि उहाँको पाला आएपछि म पनि त्यसरी दर्शकको बिचमा गएर ठ्याक्क लुकेर बसेँ, कसरी गाउँदो रहेछ र अनि थाक्दो रहन्छ राजेश पायल, बुझ्नु पऱ्यो भने त गीत सुरु भयो, ट्र्याक बज्यो, यस प्लिज कमन ट्र्याक यो दर्शन, यस कमन दर्शन कमन दर्शन। गीत जति सबै दर्शकलाई गाउन लाउँदो रहेछ, अनि किन थाक्थ्यो? पैसो आफूले नि गीत दर्शकलाई गाउन लाउने, त्यही भएर पो 22वटा गीत गाउँदा पनि थाक्दो रहेछ। लास्टमा गीत गाएर सिद्धिँदाखेरि त दर्शकको पो सबैको स्वर सुकिरह। घरमा जाँदाखेरि श्रीमतीलाई होइन के भयो हजुरको, किन गीत स्वर सुके आज भन्दा, धेरा बाजे राजेश पायल राईको कार्यक्रम हेरेर आएको नि त गीत गाएको कार्यक्रम। अनि राजेश पायलको गीत गाउने कार्यक्रम हेर्दा त उसले गीत गाउँदा उसको पो स्वर सुक्नु पर्ने, तपाईँ किन स्वर बस्यो भने सबै गीत हामीलाई गाउन लाग्यो नि त, उसले गाउँदै गाएन अरे।
यो पनि स्टाइल, यही स्टाइलले सबैले खाएको छ। अब हाम्रो सबिन राईको स्टाइल यस्तो छ, ठक्क यो खुट्टो यहाँ ट्याक्क राख्ने यसरी, अनि किला ठोके जस्तो। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ जान्छु जता जान्छु लाग्छ तिम्रै माया, गुराँसको फेद मुनि। गीत पनि फेद मुनि, त्यसरी ठोटा ठोटै स्टेज पनि फेद मुनि जाला भन्ने डर। अरूभन्दा नि त्यो स्टेज बनाउने भैयाहरूलाई टेन्सन हुँदो रहेछ। अब बाहिरतिर त अब गिलो माटो हुन्छ, खेतमा स्टेज बनाए हुन्छ। अरे बाबु कैसा गायक लागेको छ रे बा, किला ठोकेछ कि गाना गाएको छ रे भाइ, अब पुरा स्टेज नीचे गरिदियो बाबा, एक इँटा उटाक लगाएको लागेको छ, ऐसा ठोके गाएछ कैसा ल्याएछ भाइ। सबैको स्टाइल। अर्को एउटा मैले आजसम्म मजाले इङ्ग्लिस गीत सुने नि छैन, नजानी भन्दा बुझ्दा नि बुझ्दिनँ, इङ्ग्लिस गीत पनि बुझ्दिनँ, नाच चाहिँ बडा अचम्मको हुन्छ। इङ्ग्लिस नाच यस्तो यस्तो पिरे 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 यहाँ राखेर पिरे पिरे मात्रै भन्छ। तर पछिल्लो समयमा एकजना भीम निरौला भन्नेले गीत गाउनुभयो, मैले उहाँ लन्डनमा सँगै प्रोग्राम पनि गरेँ, उहीँ बस्नु हुँदो रहेछ। उहाँले इङ्ग्लिस गीत गाउनुभयो, तर कस्तो भने अहिले मैले भने जस्तो हाम्रो आमाले गाउन नि मिल्ने, बाले गाउन नि मिल्ने, घाँस काट्दा गाउन नि मिल्ने, आइमाईहरू मजाले इङ्ग्लिस गीत नाच्न नि मिल्ने। Sunday morning love you, Monday morning love you, Sunday morning love you, Monday morning love you, I wanna loving every day. ल हेर्नुहोस् त, तिजको आइमाई त अब त कसले यसपालिको तिजमा कसले नाचिरहन्छ, एकैचोटि इङ्ग्लिस गीत सन्डे मर्निङ लभ you, घरमा पनि इङ्ग्लिस गीत नाचेर आँसु निउ खोज्यो हो। अब Sunday morning love you, Monday morning सबै रहेछ फ्राइडेसम्म, स्याटरडे छैन। स्याटरडे किन नभने त स्याटरडे बिदा बनारे। भने यो गीत गाउने स्टाइल सबैको आफ्नो छ, आफ्नो स्टाइल हुन्छ। अब डान्स पनि आफ्नै हिसाबको छ। अब आजभोलि त अब डिस्कोतिर नाच्ने त्यो त आफ्नो पाराको भएको, तर मलाई खुसी के लाग्छ भने पहिले पहिले अलि रमाइलो गर्ने नाचगान गर्नेमा पुरुषहरू मात्रै अगाडि, महिलालाई नाच्न नदिने। एउटा कन्सेप्ट के थियो भने महिलाहरू नाच्यो भने बिग्रिन्छन्, उत्ताउलो हुन्छन् भनेर सकभर नाच्नै नदिने। अब महिलाको नि मन हो, हाम्रो नेपाली गीत सङ्गीत त्यस्तै हो, मादल बज्छ, ढोलक बज्छ, धिङधिङ पारेपछि नाच्न त मन लाग्छ। काहीँ जात्रामा गएका छन्, काहीँ मेलामा गएका छन्, काहीँ यसो रतौलीमा गएका छन्, पूजातिर गएका छन्, माहौल बन्यो नाच्ने, गीत सित सुरु भयो भने त छेउमा बसेर श्रीमतीलाई नि त नाच्न मन लाग्छ नि, भाउजूलाई नाच्न मन लाग्दैन। नाच्दिउँ न त आज भने यसो उठ्यो, छेउमा श्रीमान घुरेर हेरिरहेको हुन्छ, त्यो थियो। यसो यसो गरेर चाहिँ कपाल भुत्ल्याउँछु, बस्थ्यो त्यो र झगल्टा भनेको बिचरा खुम्चेर सट्ट बस्नु पऱ्यो, नाच्न पाउनु भएन, मन मऱ्यो। काहीँ काहीँ श्रीमान हुँदैन, अनि आमा काकी माइजूहरू बुढी बुढी हुन्छन् नि, नाच्दियो मरी नाच्दियो के जान्छ, तेरा पहिला हामी भन्नलाई बाजी त्यो चाहिँ नाच्न पनि त नाच्दियो ल भनेर नाच्न लाउने, नाच्यो, नाच्दा नाच्दै घरमा खबर पुगिसकेको हुन्छ, भाउजू त नाचिन् नि आज भनेर बुढो घरमा ला भन्छ, ए त दुनियाँको अगाडि नौटङ्की देखाउने, त नाच्ने भयो कि तेरा पाँचुल्ला त आज म नाच्नै नदिने। अब आजभोलि त्यस्तो छैन, अहिले अलिकति फरक भइसक्यो। अहिले डिस्कोतिर बिहा भोजतिर गयो भने बरु दाईहरू चुप लाएर बेर खाएर बसाउनु, भाउजूहरू ए झम्का झम्ने आइस न आइस नाचौँ न, छोड्दै तिमी नाच न, नाच्दै गर न, त्यो खालको कल्चर आइसक्यो। अब महिलाहरूलाई अझै पनि नाच्नलाई तिज आउनु पर्ने, तिजमा नाचे महिलाहरू त्यसरी बडो रमाइलो लाग्छ, बिचरा आएपछि नाच्न नपाएका, त्यही तिजको एक महिनामा नाची सिद्ध्याउनु पर्यो नि त। अनि त्यहाँबाट नाचेका हुन्छन् बाबा, कोहीको नाच जा मात्रै हुन्छ यस्तो, कसलाई जा भने थाहा छैन। ए तार पनि बेरिएछ हौ, यो तारले त आज मलाई दिनु दुःख देखा नि, अर्कोचोटि त तार बिनाको माइक ल्याउँछु। ए हुँदा हुँदा तल गइसकेको छ। कोहीको चाहिँ यस्तो हुन्छ, आमाहरूको अलिकति माइजूहरू अलिक बुढी बुढीको चाहिँ हात थापे मात्रै हुन्छ, के थापे थाहा छैन, यत्तिकै सिद्धिन्छ। कोहीको बिचमा कसलाई जा भने थाहा छैन। कोही कोहीलाई चाहिँ कस्तो हुन्छ भने नाच्न नि मन छ, तर अब अगाडि जेठाजु आएका छन्, सासू आएका छन्, ससुरा आएका छन्, कसरी नाच्ने? यसरी अनुहार हेरेर नाच्न सक्दैनन्, बिचरा बानी छैन, कसरी नाच्नु? नाच्न नि मन छ, हेर्न नि डर लाग्छ, अनि केही नभने भुइँतिर मात्रै हेरेर नाच्नु।
अर्को दिदीले ए मोरी गीतै सिद्धियो, नाच त छोडाइ उठ्यो बाहिर निक्ली भनेर निस्किनुपर्छ। भने यो पनि एउटा स्टाइल हो, स्टाइल हो, यो एउटा हाम्रो कल्चर हो। जे जस्तो भए पनि नाच्नु स्वास्थ्यको लागि फाइदै हो, जिउबाट पसिना आउँछ, राम्रै हुन्छ। महिला पुरुष सबै नाच्नुपर्छ, हाँस्नुपर्छ, तब न रमाइलो हुन्छ। अब चलचित्रको नाच, नेपाली चलचित्र अहिले अचम्म छ। पहिले पहिलेका चलचित्र कति रमाइला थिए, कस्तो आनन्दको थियो। सपरिवार सबै बसेर, आमा दिदी बहिनी भाउजू सबै बसेर चलचित्र हेर्न पर्थ्यो, हेर्न पाइन्थ्यो। अब अहिले अलिक फरक खालका चलचित्र आउन थालेका छन्। अहिले चाहिँ लुकेर एक्लै गएर हेर्नुपर्छ। पहिलेको चलचित्रमा कस्तो हुन्थ्यो भने फिल्म भनेको कथा हो, कथा जस्तो पनि हुन्छ। त्यही फिल्ममा मान्छे जन्मिएको पनि देखाउनु पर्यो, त्यो मान्छे बुढो भएर मरेको पनि देखाउनु पर्छ 2 घन्टाभित्रमा। तर डाइरेक्टरले बुद्धि कसरी पुर्याउँथ्यो, दर्शकको कति इज्जत गर्थ्यो भने जब दुलैको बिहा हुन्छ, हिरोइनको केटासँग बिहा हुन्छ, बिहा भइसकेपछि भित्र्याउँछ, अनि सुहाग रातको दृश्य हुन्छ, चट्ट फुलसुल राखेको बेडमा हिरोइन दुलैको भेषमा बसिराखेकी हुन्छ, अनि हिरो चट्ट दुला टट्ट आउँछ, ढोका ठ्याक्क लाउँछ, खाटमा बस्छ, हिरोइन यसो लजाउँछ, अब नलजाउ न प्रिय, तिमी र म आज श्रीमान श्रीमती भयौँ, यो आज हाम्रो पहिलो रात हो, अलि यता आऊ भनेपछि ए हजुर पनि ल। अनि यसो घुम्टो फर्काउँथ्यो, यसो हाँस्थिन्, यसो अँगालो हाल्न लाग्थ्यो, ल न ल लगाएपछि बत्ती निमिहाल्थ्यो। भोलिपल्ट उज्यालो हुन्थ्यो, अनि अरू अरू दृश्य जान्थ्यो। 4-5वटा सिनपछि 2-4 दिनको दृश्यपछि आँगन बढार्दै हुन्छन् हिरोनी, हिरो आउँथ्यो, ए नानी खै एक गिलास पानी लिएर आऊ त, थाक्यो आज साह्रै भनेर भित्र पानी लिएर आउँथ्यो, वाक्क गर्थिन्, एकैचोटि हस्पिटलमा बच्चा जन्मन्थ्यो। भने दर्शकले सबै कुरा बुझिसक्थे। अहिलेको चलचित्रमा बत्ती निम्दैन, दुईजना हिरो र हिरोनी कता होटेल रिसोर्टमा गएका छन्, पुरा बियर खाएका छन्, झ्याप्प अँगालो हाल्छ, बत्ती निमाउँदैन, चपचपी मैखान थालिहाल्छ, बत्ती निमाउँदैन, यता र उता गर्न थाल्छ, बत्ती निमाउँदैन। अनि आफैले आँखा चिम्लेर ए यस्ता मुलानी फिल्म त जाउँ हिँड बेकार हेर्न आइएछ भन्नु भने धेरै फरक छ। पहिलेको चलचित्रमा गीत सङ्गीत हेर्नुहोस् कति राम्रो, चोलीका गीत, चोली हिराम, यो बत्ती जाँदा कस्तो हुँदो रहेछ अन्नपूर्ण होटेलमा भनेर चेक गरे हो। खैर केही छैन, यहाँ बत्ती जाँदैन भने मलाई कन्फर्म छ नि, यत्रो ठुलो ठाउँ आनाको झन्डै 1 करोड पर्ने जग्गा भए होटेलमा नि बत्ती जान्छ, यहाँ त 24 घन्टा आइरहन्छ। बरु मिल्यो भने हामीलाई पनि यसो यहाँ आए बेला अलिअलि बत्ती दियो भने लिएर जानुपर्छ सापट। म कुरो गर्दैछु चलचित्रको गीतको। चोली राम्रो पालपाली ढाकाको, चोली राम्रो पालपाली ढाका कस्तो राम्रो ऊ बेलाको चोलीले कति गीत बन्यो, फुलबुट्टे चोलीमा, अनि लुकाइराख्छु चोलीको तुनामा, धेरैवटा गीत चोलीले धानेको थियो। अहिले कुन चाहिँलाई के लड चल्यो, चोली उधार दियो, उध्रेको चोली छ है त्यही हेर्न आइन्छ, भने जति पैसा देशी जे पनि देखाइन्छ। अब तल माथिको चोली उध्रियो, तल त ठिक हो नि, तल फेरि त्यस्तै रहेछ, लाली जवान कालो केस भयो सताउनी, फरिया छोटो भएछ मैले के गर्ने, लामो फरिया किनेर लाउने नि, आफ्नो फरिया छोटो भए आफूले हेर्ने कि गीत गाएर अरूलाई सोध्ने। अब चलचित्रको हालत हेर्नुहोस्, तल फरिया छोटो भइसक्यो माथि चोली उध्रिसक्यो, तल फरिया छोटो भइसक्यो माथि चोली उध्रिसक्यो, अब के हेर्ने भने त्यो एउटाले मलाई झन्डै मार्यो, हे मुन्द्रे हेर्ने कुरा त अब पो सुरु भयो त भन्छ बा, के हेर्ने कुरा अब सुरु भएकै हो त? नेपाली चलचित्रमा नयाँपन आएकै हो त? अवश्य पनि होइन। मिडिया र पत्रकार हुनुहुन्छ, राम्रो चिजलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्, ताकि नराम्रो गर्नेले राम्रो गर्ने अवसर पाउँछ, साँच्ची नै अवसर पाउँछ। छाडा गर्दैमा, भल्गर कुरा देखाउँदैमा र दर्शकलाई हेप्दैमा चलचित्र राम्रो हुँदैन। दर्शकले कसैले पनि छाडा चिज हेर्न चाहँदैन परिवारका साथ बसेर। यो कुरा चलचित्र बनाउनेले विचार गरिदिउन्, म अनुरोध गर्न चाहन्छु। धेरै भाषण गरे मुन्द्रेले भन्लान् फेरि, त्यो चाहिँ नहोस् है, मनमा लागेको कुरा भनेको हो। र अब अन्त्यमा चलचित्रमा म्युजिक भिडियोमा देखाइएका डान्सहरू अहिले भन्ठान्नुपर्छ, यस्तो थियो भनेर सोच्नुपर्छ। जस्तो पहिले पहिले चियाबारीमा हो चियाबारीमा भन्यो, चियाबारीमै लगेर हिरोइनलाई खिच्थे, चियाबारी भन्थ्यो गीतले, हिरोइन पनि चियाबारीमा नाच्थे, सबै कुरा भन्ठान्नु पर्थ्यो, देख्नै पाइन्थ्यो। अहिले भन्ठान्नुपर्छ, गलरतै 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 लाजले हो कि अनि दोले हो कि यो कान्छाको गाला रातै। गीत त राम्रो छ नि, अब गाउँदाखेरि नाच्दाखेरि यसरी नाच्नु हुँदैन। गालालाई गाला रातै भन्यो हुँदैन, यो होइन गाला। नाचे कसरी? गाला रातै गाला रातै गाला रातै। ए यो गाला हो। गाला यहाँ हुन्छ कि यहाँ हुन्छ? तिन गाजी पड्काउनु पर्ने गाला होइन। यो गीतमा गाला यहाँ छ गाला, अर्को गीतमा कहाँ जाला? अनि के हामी भैँभैँमा गाला खोज्दै हिँड्छौँ? ए जे कुरा हामीले भन्ठान्नु पर्ने यहाँ गाला भन्ठान्नु पर्ने। दोहोरी गीत फेरि त्यस्तै, ए नजाऊ है सानो पँधेरीमा, के भन्छ गीतले? पँधेरीमा नजाऊ भन्छ। उयो पँधेरी देखाएर नजाऊ है सानो पँधेरीमा भन्नु पर्दैन। यहीँ नजाऊ है सानो पँधेरीमा, यो पँधेरी हो। पँधेरी हो भने धारा होइ कुवा होइ। ए यसलाई हामीले पँधेरी भन्ठान्नु पर्ने, यसलाई हामीले गाला भन्ठान्नु पर्ने, सब कुरा भन्ठानेर हेर्नुपर्ने जमाना आयो। एक प्रकारको जमाना यस्तो छ, अर्को प्रकारको जमाना अझै पनि लाक्पा शेर्पाको गीतलाई वान्स मोर भनेर टिकट काटेर आएर हेर्ने जमाना पनि छ। त्यसैले दुई चिज अहिले अगाडि छ, राम्रो दुवै चिज छ, तर केही केहीमा विकृति पनि होला, विसङ्गति पनि होला, त्यसलाई हामीले सच्याउँदै लिएर जानुपर्छ। मेरो अति आदरणीय दर्शक महानुभावहरू जसले रुचिपूर्वक मेरो कार्यक्रम पनि हेरिदिनु भयो, मलाई पनि सम्मान गरिदिनु भयो, यहाँ पाल्नुभएका समस्त सम्पूर्ण अन्त्यमा यसले राम्रो गर्यो, एकताल चाहिँ फाल्नै पर्छ भनेर फाले जस्तो छ बोनस। म आज यो उपहार हो, यो लाक्पा शेर्पा एकल साँझको उपहार हो जितु नेपाल। यो उपहारलाई पनि तपाईँले स्वीकार दिनुभयो, त्यसैले म यहाँहरूप्रति अत्यन्त आभार प्रकट गर्दै यहाँहरूका माझमा यसै गरी सदा हँसाइरहन पाऊँ। यस्ता कुनै कार्यक्रम भए सम्झनुहोस्, रमाइलो मान्नुहोस्, हाँस्नुहोस्, कलाकारलाई सम्मान गर्नुहोस्। यति भन्दै आजका अति आदरणीय दर्शक महानुभावहरूप्रति म धेरै धेरै आभार प्रकट गर्दै बिदा चाहन्छु। Thank you very much. पुगे हो पुगे, लास्टमा सिद्ध्याएर यतै लाने भए। हस् त, thank you, good night, नमस्ते।